डोलेश्वर महादेवमा आइपुग्यो।
कति घन्टा लाइन लाग्नुपर्ने जस्तो छ। एकदमै भिड हुन्छ कि यहाँ।
नमस्कार सबैजनालाई। आज म भक्तपुर सूर्यविनायकबाट डोलेश्वर महादेवको मन्दिरसम्मको यात्रा र डोलेश्वर महादेव मन्दिरमा सोमबारको दिन कति भक्तजनहरू हुनुहुन्छ त्यो सबै तपाईहरुलाई देखाउन गइरहेको छु। र त्यहाँ डोलेश्वर महादेव मन्दिरमा के के हुँदो रहेछ सोमबारको दिन, साउनको सोमबारको दिन भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। डोलेश्वर महादेव यहाँबाट छिर्ने रहेछ। डोलेश्वर महादेव यहाँबाट कति किलोमिटर रहेछ त्यो पनि हेर्छु। पुरै उकालो छ डोलेश्वर महादेव जाने, साह्रै रमाइलो हुन्छ होला। पुरै उकालो उकालो छ गाइस। ओहो, जङ्गलमा, माथि जङ्गलमा। गणेश मन्दिर, गणपति गणेश मन्दिर। सूर्यविनायक, सूर्यविनायक। यहाँ सूर्यविनायक मन्दिर। यहाँ कुरेर बसिहान।
मेरी उनी कुरेर बसिछन्। अब यहाँबाट उनीलाई चढाएर म डोलेश्वर महादेवतर्फ लाग्छु। ऊ आउँदैछन्।
साह्रै रमाइलो, तर चिसो है यता त। एसी जस्तै है बुढे, एसी जस्तै है। कति चिसो हो, कति मजा जङ्गलका। यता त शीतल के। अहिले पनि यसले दिएन। अब टर्निङमा यो फेरि गाउँ रहेछ। डोलेश्वर जाने। तिमी पछाडि बसेर केही हेर्दै रहन्छौ, ए केही हेर्दै रहन्छौ भने क्या।
अब हामी सुन्दर हरियालीसँगै रमाउँदै डोलेश्वरतर्फ जाँदैछौँ। आनन्द, चिसो हावापानी छ, रमाइलो छ।
रमाइलो गरे।
यो बाटोमा यसरी गरेर एक्सिडेन्ट हुने सम्भावना हुन्छ। कस्तो बाटो रहेछ त यार, हिँडेर नि गर्दो रहेछ है बाटो। अह कस्तो जङ्गल है, गाउँघर जस्तै पुरै जङ्गल क्या। अगाडि पुरा जङ्गलहरू देखिरहेको छ गाई। धेरै रमाइलो छ, सुन्दर छ, हरियो जङ्गल
घुम्ते।
को बाटो हुँदै उकालो बाटो, त्यसरी उकालो उकालो बाटो जानुपर्ने रहेछ डोलेश्वर महादेव मन्दिर जानको लागि। अगाडि स्कर्पियोले उकालोमा तान्न सके छैन, धुवाँ फाल्दैछ। अब यसलाई कसरी ओभरट्याक गर्ने त? ल ओभरट्याक पनि गरियो। ओहो, साँघुरो बाटो छ तर आनन्द क्या, आनन्दको बाटो। दायाँ बायाँ सुन्दर दृश्यहरू हेर्दै हामी उकालो लागियो। अब यसलाई नै ओभरट्याक गरियो। सरर जाँदैछौँ हामी, सरर जाँदैछौँ। आनन्ददायक यात्रा। बाटो चाहिँ अलिकति साँघुरै हो। अब पहिला पुरानो बाटो होला, त्यही भएर नि होला।
साँघुरो बाटो, टर्निङै टर्निङ, रमाइलो गाउँ हिँडे जस्तो। अब यो उकालोमा यसले तान्दैन। त्यस्ता प्लटिङ गरे यार। यो आमा त भिडमा कसरी प्लटिङ गरे होला।
त नि,
अँ त नि। त्यही भएर यो बाइक किन्ने हो क्या बढी, त्यही भएर यो बाइक किन्ने हो क्या यो उकालोमा। कुन ठाउँमा आयो हेर ना ना कहाँ रङ हो आएर छोड्दै छोड्दैन नि त।
आयो भने त मरेछ।
ए तिनै मन्दिर, ए ल आइपुगेछ होइन त। ए ठुलो पो रहेछ त है।
यहाँ गजुर देख्यो नि, यो सानो
अँ ठुलो पो रहेछ त है।
झरेर जानु पानी यताबाट
अँ यतापट्टि झरेर जाने भयो नि, जाम यार।
आशापुरी जाने कताबाट
अँ ए अरे अँ
लामो झरेर जाँदा
डोलेश्वर महादेवमा आइपुग्यो।
जस्तै भिड छ जस्तो क्या है। अझै कति घन्टा लाइन उठ्नु पर्ने जस्तो छ।
अहिले
एकदमै भिड हुन्छ कि यहाँ त।
कताबाट जाने हो थाहा नि।
पहिले यता दर्शन गर्नु।
साथीहरू, हामी चाहिँ अब मन्दिरमा इन्ट्री गरिसकिएको छ। अब हामी मन्दिर पनि दर्शन गर्छौँ। ओह्रालो झर्दैछौँ हामी। राम्रो सिनहरू पनि देखिएको छ मन्दिरबाट।
राम्रो ठाउँमा छ। अब तपाईहरुलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। अब पहिला हात खुट्टा धोउँ। यहाँ धाराहरूको सुविधाहरू छ, जतासुकै धाराहरू चाहिँ उपलब्धहरू छ पानी पिउन, हात गोडा धुनको लागि चाहिँ। साथीहरू, यो चाहिँ 64 शिवलिङ्ग, चौसठेश्वर महादेव लिङ्ग भन्दो रहेछ। यहाँ घुम्न पर्ने, दर्शन गर्नु तपाईहरु पनि। तपाईहरुले त्यहाँ दृश्यमा देखिरहनु भएको छ, एकजना महिलालाई महादेव चढेर काम्दै पनि हुनुहुन्छ। एकजना महिला देखिरहनु भएको छ नि। हजुरहरू पनि यो साउनको महिना पारेर अवश्य दर्शन गर्न आउनुहुन्छ होला भन्ने लागेको छ यो डोलेश्वर महादेव मन्दिरमा। तपाईहरु सम्पूर्णलाई स्वागत छ। हामीहरू अहिले यो मेन मन्दिरमा, डोलेश्वर महादेवको मन्दिरमा प्रवेश गरिरहेका छौँ। तपाईहरुले देख्दै हुनुहुन्छ डोलेश्वर महादेवको मेन मन्दिर। हेर्नु यहाँबाट देखिने दृश्यहरू र यहाँ मन्दिरै मन्दिरले भरिएको छ र यहाँ एकजना महिला काम्दै पनि हुनुहुन्छ, महादेवको भक्ति भएर होला। तपाईहरुले देख्दै हुनुहुन्छ महादेव मन्दिर परिसरमा। हेर्नु भक्तजनहरूको पनि निकै ठुलो भिड छ यहाँ। सबैजना लाइनमा धैर्यका साथ बसिरहनु भएको छ। निकै भक्तजनहरूको भिडभाडहरू देख्न सक्नुहुन्छ। तपाईको हेर्नु यहाँ मन्दिर पनि निर्माण हुँदै रहेछ। तपाईहरुले देख्दै हुनुहुन्छ महादेवको वाहन साँडे ठिक मन्दिरको अगाडि यहाँ स्थापित छ। साउनको सोमबारमा निकै सोमबारको दिन निकै भिडभाड भक्तजनहरूको हुँदो रहेछ यहाँ। तपाईहरु पनि यहाँ आउनुहोला। मन्दिरमा पाल्नुहुने भक्तजनहरूको लागि यहाँ पानीको पनि, पिउने पानीको सुविधा राम्रो व्यवस्था रहेछ। हामी दिउँसो 1 बजीतिर पुग्दा त यति भिड छ भक्तजनहरूको, बिहान कति धेरै होला। धुपबत्ती जलाउने स्थान मन्दिरको ठिक अगाडिपट्टि यसरी राखिएको रहेछ। सम्पूर्ण भक्तजनहरू धुपबत्ती जलाउँदै हुनुहुन्छ, तपाईहरु देख्दै हुनुहुन्छ। जय डोलेश्वर महादेव। एकातिर भक्तजनहरू दर्शन गर्नको लागि पङ्क्तिबद्ध रूपमा बसिरहनु भएको छ भने पछाडिपट्टि भक्तजनहरूको लागि भजनहरू कार्यक्रम, नृत्य भजनमा नृत्य कार्यक्रमहरू पनि भइरहेको छ। यहाँ देख्दै हुनुहुन्छ शिवजीको वाहन साँडेको कानमा केही वर मागो भने पुग्छ भन्ने कुरा पनि छ। सबै महिला दिदीबहिनीहरू र भक्तजनले महादेवको वाहन साँडेको कानमा केही भन्दै हुनुहुन्छ, आफूले चाहेको कुराहरू तपाईहरू देख्दै हुनुहुन्छ सबैजनाले। अब तपाईहरूलाई भजन र नृत्य देखाउन गइरहेको छु मैले। यो भजन र नृत्य देखेर निकै आनन्द लाग्दो रहेछ, निकै थकावट पनि कम भएर जाँदो रहेछ, निकै रमाइलो भइरहेको छ साथीहरू। तपाईँ पनि अवश्य आउनुहोला। अब चाहिँ कृष्ण भजन सुरु भइरहेको छ। कृष्ण भजनमा निकै राम्रो नृत्य गरिरहनु छ त्यहाँ एकजना माताले। अनि यतातिर भक्तजनहरू पनि साह्रै रमाइलो गरिरहनु भएको छ। यता वाद्यवादक र गायक पनि यता मस्तसँग गाउँदै हुनुहुन्छ र नृत्य मजाले गरिरहनु भएको छ। एकजना माता राम्रो नृत्य गरिरहनु भएको छ। यता भक्तजनहरू साह्रै रमाइलो गरिरहनु भएको छ। तपाईँ पनि आउनुहोला यहाँ रमाइलो गर्नको लागि। तपाईँहरूलाई स्वागत छ। हेर्नुहोला नृत्य, आहा क्या रमाइलो छ। संसार भुलिने मजा, मजा कहाँ छ भन्दा मन्दिरमा। मन्दिरमा आउनुहोस्, आफ्नो सबै दुःख बिर्सनुहोस्, सबै मनमा भएको टेन्सनलाई यहाँ आएर दूर गर्नुहोला। यति रमाइलो छ। एकातिर दर्शन गर्ने डोलेश्वर महादेवको। ल हेर्नुहोस् साथीहरू, यहाँ महिला दिदीबहिनीहरू कसरी रमाइरहनु भएको छ। तपाईँहरू पनि आउनुहोस्, रमाउनुहोस्, मनमा शान्ति लिनुहोस् र डोलेश्वर महादेवको दर्शन गरेर जानुहोला। तपाईँहरूलाई कस्तो लागिरहेको छ? कृपया लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दछु। हेर्नुहोस् कति रमाइलो देखिएको छ। अब यता हनुमानजीको दर्शन गरौँ। त्यहाँ अगाडि गणेश मन्दिर पनि छ, गणेश मन्दिरको पनि दर्शन गरौँ। गणेश मन्दिरको अगाडिपट्टि डोलेश्वर महादेवको मन्दिर ठुलो छ। अगाडि साँडे पनि देखिरहनु भएको छ, भगवान शिवजीको वाहन। चारैतिर यसरी भक्तजनहरू दर्शन गर्दै हुनुहुन्छ। अब हामी चाहिँ डोलेश्वर महादेवको दर्शन गरेर सक्यौँ। अब हामी फर्किँदैछौँ साथीहरू। यहाँ पनि तपाईँहरू देख्दै हुनुहुन्छ, शिवलिङ्ग स्थापित हुनुहुन्छ, तपाईँहरू देख्दै हुनुहुन्छ।
कस्तो गर्मी हो है। तर लाइन धेरै भएर बस्नुपर्ने, छोटो लाइन रहेछ नि त।
ए, त्यो लाइन छोटो रहेछ, मन्दिरको दर्शन गर्छ त।
हामी 4-5 घन्टा पछि आएको।
हो, अहिले त्यो गेटभन्दा उता पार्किङसम्म छ।
हो, एकैछिन बढ्यो कि है।
अब साथीहरू हामी चाहिँ अब आशापुरी जाँदैछौँ। यहाँको दर्शन सकियो र अर्को भिडियो हेर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।